60 वर्षसम्म राजधानीवासीलाई उज्यालो दिएको फर्पिङ जलविद्युत गृह वनभोज स्थल र शौचालयमा परिणत भएको छ। उचित संरक्षणको अभावमा ऐतिहासिक यो संरचना खतरामा छ।
दृश्य पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, तत्कालीन समयमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर यहाँ आराम गर्थे। तलतिरबाट जलविद्युत निकालिन्थ्यो र यसै गरी विभिन्न कक्षहरू रहेका छन् यहाँ। यो कक्षमा चन्द्र शमशेर आराम गर्ने कक्षका रूपमा परिचित छ यहाँ अहिले।
324 रोपनी क्षेत्रफलमा फैलिएको फर्पिङ जलविद्युत गृहले कुनै समय 24 घण्टा विद्युत उत्पादन गर्थ्यो। सञ्चालनका लागि आवश्यक पानी काठमाडौँ उपत्यकाको विभिन्न ठाउँमा वितरण गरिएपछि 2038 सालपछि केन्द्रले विद्युत उत्पादन गरेको छैन। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आराम गर्न भिक्टोरियन शैलीमा निर्माण गराएको मुख्य र कर्मचारीका लागि बनाइएका भवन मर्मत सम्भार नभएकै कारण जीर्ण बनेको छ। चन्द्र शमशेरको नाम अंकित इट्टा, भवनका झ्याल ढोका र छानाको चोरी बढेको छ भने स्थानीयले विद्युत केन्द्रको जग्गा समेत अतिक्रमण गर्न थालेका छन्।
पछि अब जुन चाहिँ नि वरपर देखेका भवनहरूको चाहिँ नि एउटा संरक्षण भएको छैन। अब पिकनिक आउँछन्, अब सुटिङहरू आउँछन् होइन, टोयलेट खोज्छन्। अब टोयलेटको व्यवस्था अब हामीले गरिदिन सक्दैनौँ। अब कहाँ देखाउने, अब हामीलाई सोध्छन् होइन। अब हामीले त अब यहीँ जानु, अब कटहरमा जानु भन्नु त मिल्दैन। हामीले न चाहिँ नि त्यसको ठाउँ एउटा शौचालय पनि हामीले देखाउन सक्ने अवस्थामा छैनौँ हामी।
भनेपछि त्यो मान्छेले जान जान गरेका छन्।
हजुर, जान जानै गरिरहेछन्, अब फोहोर चाहिँ जान जानै गरिरहेछन्।
सञ्चालन नगरिएका कारण विद्युत गृह र उपकरण वर्षौंदेखि प्रयोगविहीन छ। महिनामा एक पटक 10-15 मिनट मात्र गरेर केन्द्रको अस्तित्व जोगाउने प्रयास भए पनि संरक्षणमा भने सरकारी निकायको पर्याप्त ध्यान गएको छैन। सरकारले 2067 सालमा यस विद्युत गृहलाई जीवित संग्रहालयमा रूपान्तरण गर्ने भन्दै पञ्चवर्षीय योजना ल्याएको थियो, तर त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन।
हाम्रो फर्पिङ जलविद्युत केन्द्रको दुईटा टर्बाइन छ। एउटा टर्बाइन के अरे 250 को, अर्को टर्बाइन 250 को, दुईटा टर्बाइन 500 किलोवाट क्षमताको छ। 500 किलोवाट क्षमताको पूर्ण रूपमा अहिले पनि साबित रूपमा छ। अहिले केयुकेलमा लगेको पाइपलाई गेट भल राखेर बन्द गरेर हामीले पावर सुरु स्टार्ट गर्दाखेरि अहिले तुरुन्तै हामी 500 किलोवाट उत्पादन अनावरण रूपमा सेवा दिन सक्छौँ। र यो पावर सञ्चालन गरिसकेपछि मात्रै केयुकेलले खानेपानीलाई लगिदिए हुन्छ।
नेपाली विकासको ढोका मानिने केन्द्रले पानीको प्रबन्ध मिलाई अझै विद्युत उत्पादन गर्न सक्छ। विद्युतका लागि भन्दा पनि ऐतिहासिक सम्पदा संरक्षणका लागि यो आयोजना पुनः सञ्चालन गर्न आवश्यक छ, ताकि पछिल्लो पुस्ताले पनि नेपालकै पहिलो विद्युत आयोजना देखिरहन पाउन्।